नेपाली कुकुर तिहार र लक्ष्मी पूजा भोलि एकै दिन परेको छ। भाइटिकाको साइत बिहिबार बिहान 11:37 कान्तिपुर समाचारमा आज सुर्खेतको चुनावी अभियानमा सत्तारूढ दलका नेताले दिए समृद्ध कर्णालीको आश्वासन। काठमाडौं 4 र अर्घाखाँचीको चुनावी प्रतिस्पर्धा, मिठाईको मूल्य पसलै पछि फरक हुँदा उपभोक्ता ठगिँदै, गोर्खा अस्पतालमा चिकित्सकमाथि कार्यकक्षमै कुटपिट अनि अन्तर्राष्ट्रियमा बेलायतमा नयाँ प्रधानमन्त्रीको चयनको प्रक्रिया र खेलकुदमा नवौं खेलकुदका केही खेलाडीको समीक्षा लगायतका सामग्री।
नमस्कार, अब मुख्य समाचार। चुनाव प्रचारको आधा समय सकिन लाग्दा दलहरुले ल्याएनन् घोषणापत्र। ठोस मुद्दा नहुँदा मतदातामा दुविधा, विज्ञ भन्छन् निरस चुनाव। काठमाडौं ४ को चुनावी प्रतिस्पर्धा रोचक। कांग्रेसका थापा र एमालेका भट्टराईसहित 31 जना मैदानमा। अर्घाखाँचीमा 3 पटक जितेका रायमाझीलाई भुसालको चुनौती। पश्चिम तराईका ६ हजार भन्दा बढी बाढी पीडितको बिचल्ली। तिहारका बेला अन्नकै अभाव, मौसम मिल्दो खेती पद्धति नअपनाउँदा खाद्य संकटको जोखिम। बेलायती सत्तारुढ दलको नयाँ नेतामा ऋषि सुनकको उम्मेदवारी घोषणा। पूर्व प्रधानमन्त्री बोरिस जनसन पनि आकांक्षी, मनोनयन दर्ता भोलि। र टी-ट्वेन्टी विश्वकपमा पाकिस्तानमाथि भारतको 4 विकेटको रोमाञ्चक जित। विराट कोहलीले खेले 82 रनको शानदार पारी। यमपञ्चक अर्थात् तिहारको पहिलो दिन आज काग पूजा गरिएको छ। यमराजको सन्देश सुनाउने यमदूतका रूपमा लिइने कागलाई आज पूजा गरी मिठा मिठा खानेकुरा दिएर मनाइएको छ। यस्तै दोस्रो दिन भोलि कुकुर तिहार मनाइने भए पनि यसपटक बिहान कुकुर पूजा र साँझमा लक्ष्मी पूजा गर्न उचित रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। कार्तिक 7 गते साँझ 5:04 औँसी तिथि सुरु हुने र 8 गते साँझ 4:33 समाप्त हुने भएकाले मध्यरातमा औँसी तिथि नपरेकै कारण लक्ष्मी पूजा अघिल्लो रातमै गर्नुपर्ने समितिको भनाइ छ।
साँझमा पनि लक्ष्मीको पूजा गर्छौँ र अर्धरात्रि कालमा पनि लक्ष्मीको पूजा गर्छौँ। साँझमा पूजा गर्छौँ लक्ष्मीको, आह्वान गर्छौँ, बोलाउँछौँ। अर्धरात्रि कालमा पनि लक्ष्मीको पूजा गरेर अलक्ष्मीलाई चाहिँ बहिर्गमन, बाहिर पठाउँछौँ।
कार्तिक 8 गते बिहान गाई पूजा परेको छ भने सोही दिन सूर्यग्रहण लाग्नेछ। सूर्यग्रहण दिउँसो 4:52 सुरु भई 5:24 सकिनेछ। त्यस दिन रातभर नै ग्रहण दोष रहने हुनाले म पूजा तथा गोवर्धन पूजा कार्तिक 9 गते राखिएको पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। यस वर्षको भाइटिकाको उत्तम साइत कार्तिक 10 गते बिहान 11:37 रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। मतदाताले दल र उम्मेद्वारका घोषणापत्र हेरेरै उनीहरूको योजना र लक्ष्य थाहा पाउँछन्। उम्मेद्वारलाई मत दिने आधार पनि त्यही नै हो। तर यसपालि चुनावको आधा जसो प्रचारको समय सकिन लाग्दा पनि मुख्य दल र धेरैजसो उम्मेद्वारले घोषणापत्र अझै ल्याउन सकेनन्। प्रमुख दलका दुई थरी गठबन्धन, सिद्धान्तसँग कतै मेल नखाने समीकरण अनि मतदाताप्रतिको उपेक्षाले मङ्सिर 4 गतेको निर्वाचन घोषणापत्र बिनाकै घरदैलो र मुद्दाहीन बनेको छ।
निर्वाचन आउन एक महिना पनि बाँकी छैन। दल र उम्मेद्वार भोट माग्दै मतदाता रिझाउन व्यस्त छन्। तर बारम्बार मुलुक चलाएका प्रमुख दलका उम्मेद्वारसँग चुनावी घोषणापत्र नै छैन। मतदाताको घर आँगनमा पुग्दा लिएर जाने प्रतिबद्धता सहितको घोषणापत्र अधिकांश दलले अहिलेसम्म ल्याएकै छैनन्। उनीहरूले गरिरहेको घरदैलोदेखि प्रशिक्षणसम्मका कार्यक्रम मुद्दाविहीन छन्। एक पक्षले अर्को पक्षलाई गाली गर्ने शैलीका भाषण र कित्ताकाट मात्रै देखिन्छ। तयारी भएका घोषणापत्रमा पनि विकास र परिवर्तनका ठोस योजना छैनन्। अमूर्त कुरा र पुरानै ढर्राका आश्वासन मात्रै राखेको देखिन्छ।
राजनीतिक स्थिरता र समृद्धिको धेरै ठुलो नारा लाग्यो हैन। अब अहिले के भन्छ, कामै गर्न पाइएन अरे। 3 वर्षसम्म त के गरेर बसिरहेको त? 3 वर्षसम्म त केही काम हुन सक्थ्यो नि त। त्यतातिर समृद्धिलाई बुझाउने कामहरू के के हो, केबाट समृद्धि प्राप्त गर्न सकिन्छ? त्यसकारण यो के हो भन्दाखेरि अब हामी सधैँभरि 48 सालदेखि यहाँसम्म आउँदाखेरि मैले पार्टीहरूको चुनावको प्रस्तुतिमा केही भिन्नता पाएको छैन।
दलहरू र उम्मेद्वार मत मागेर घर दैलोमा पुग्न थालेको झन्डै 2 हप्ता भइसक्यो। नेताहरू भेलामा प्रशिक्षण दिँदै हिँडिरहेका छन्। अधिकांश कुरा पुरानै र पत्यार नलाग्ने खालका छन्।
समृद्धि नेपाल निर्माण गर्न के भनेदेखि त्यसको बारेमा हामीले घोषणापत्रमा केही मुद्दाहरू राख्छौँ, जसले गर्दा नेपालीहरू, लाखौँ नेपालीहरू विदेशमा पलायन भएका छन्, उनीहरूलाई कसरी यहाँ रोक्ने। शिक्षा पद्धतिमा हामीले के भनेदेखि यो कोरा शिक्षा पद्धतिलाई महत्त्व नदिएर यो व्यावसायिक हामीले दक्ष जनशक्तिको निर्माण गर्नेतर्फ हामी अगाडि बढ्छौँ।
उम्मेद्वारले जोसँग मत मागेका छन् तिनै मतदाता भने घोषणापत्र नहुँदा के आधारमा मत दिने भन्नेमा अलमलमा छन्।
यो आफ्ना चाहिँ कुनै पनि एजेन्डा नलिए पनि चाहिँ निर्वाचन जित्ने भन्ने किसिमको चाहिँ यो मानसिकता छ। यो चाहिँ राम्रो पक्ष होइन।
चुनावको बेला छोटो आश्वासन ल्याउनुहुन्छ, बाँड्नुहुन्छ, दिगो खालको एजेन्डा कसैको पनि देखिँदैन।
कसरी चुनाव जितौँ, चुनाव जित्नको परिकल्पना मात्रै छ र चुनाव कसरी जितौँ र यो देशलाई कसरी खोक्रौँ भन्ने मात्रै यिनीहरूको परिकल्प छ।
चुनावका बेला दल र उम्मेद्वारले उठाउने मुद्दाले देश र जनसरोकारलाई सम्बोधन गर्नुपर्ने हो, तर मुख्य दलले समाधानका उपाय र मुलुक बनाउने योजना नल्याउँदा यो पटक त निर्वाचन झन निरस हुँदै गएको छ।
कसैले तपाईँको किन नेपालीहरू विदेशमा काम गर्न जान बाध्य छन्, तिनको यहाँ चाहिँ व्यवस्थापन कसरी गर्छौँ, त्यो एजेन्डा सबभन्दा ठुलो एजेन्डा बन्नु पर्थ्यो होइन। जनताले भोगेको समस्या त्यो हो नि त। हरेक चाहिँ तपाईँको दिन त्यो लास आइरहेको छ, मान्छे बेपत्ता भइरहेका छन्, ठगिरहेका छन्। यत्रो विकराल रूपमा समाजले र नेपाली जनताले भोगेको त छैन। त्यो एमालेलाई भोट हाल्ने कि काङ्ग्रेसलाई भोट हाल्ने, गठबन्धनलाई भोट हाल्ने, यो बाहेक त केही आउँदै आएन। हेर्नु,
चुनावी घोषणापत्र बिना नै भोट माग्न जानु मतदाताको अवमूल्यन हो। यसले दल तथा उम्मेद्वारसँग भविष्यको दृष्टिकोण नै छैन भन्ने देखाउँछ। अब मतदाताले पनि निर्वाचन जित्ने र सत्तामा पुग्ने बाहेक मुलुकका समस्या समाधान गर्ने योजना खै भनेर मत माग्न आउने दल र उम्मेद्वारसँग प्रश्न गर्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ।
बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली सहितको चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा माओवादी केन्द्रको चुनाव चिन्ह लिएको समाजवादी पार्टीले प्रत्यक्ष निर्वाचन र कार्यकारी राष्ट्रपति प्रणाली अघि सारेको हो। त्यसमा माओवादी केन्द्र पनि सकारात्मक रहेको भट्टराईले बताएका छन्। निर्वाचित जनप्रतिनिधिबारे चित्त नबुझे फिर्ता बोलाउन सकिने व्यवस्था पनि गरिने प्रतिबद्धतामा उल्लेख छ। सांसदलाई विधायकको भूमिकामा मात्रै राख्ने, मन्त्रीपरिषद स्वतन्त्र विज्ञ समूहबाट र भ्रष्टाचार नियन्त्रणका लागि जनलोकपाल बनाउनु पर्ने समाजवादीको प्रस्ताव छ।
जस्तै शासकीय स्वरूप राष्ट्रपतीय प्रणालीमा जानुपर्छ, अहिलेको उपयुक्त छैन भन्नेमा त माओवादी पार्टीको पनि एउटा औपचारिक नै त्यो अडान छ। भल्लै अन्य कतिपय पक्षहरूसँग त्यो बारे अझै सहमति भइसकेको चाहिँ छैन। बहस छलफल गर्दै गएपछि प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक विधायिकाको विषयमा चाहिँ सहमति हुन्छ, गर्नुपर्छ भन्ने मान्छे।
स्वास्थ्य, शिक्षा, लगानी मैत्री वातावरण, भ्रष्टाचार नियन्त्रण लगायतका 12 वाचा प्रतिबद्धता पत्रमा उल्लेख छ। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। चुनावी मुद्दा बिना नै घर दैलो गरिरहेका राजनैतिक दल र उम्मेद्वारलाई के भन्नुहुन्छ?
जनताको आवाज।
जित्छौँ भन्ने छ, तर चाहिँ योजना सार्वजनिक अथवा चाहिँ एजेन्डाहरू सार्वजनिक गर्न सकिरहेको अवस्था चाहिँ छैन।
जनताको लागि केही पनि सोच्दैन उनीहरूले। जनतालाई आश्वासन दिने तर काम चाहिँ कार्यान्वयनमा नलिने।
यो आफ्नो स्पष्ट भिजन र परिकल्पना नभएर पनि यो समस्या देखिराखेको छ।
निर्वाचन आचार संहिताको उल्लङ्घन पनि हो।
उनीहरूलाई सजिलै झुकाउन सकिन्छ भन्ने सोचाइले नै होला।
असल नेतृत्वकर्ता भएको भए त विकासको मुद्दामा जनताको सवालमा चुनाव लड्थे।
ढाँट्न झुकाउन सिपालु हुन्छन्।
घोषणापत्र कस्तो हुनुपर्छ, प्रतिबद्धता कस्तो हुनुपर्छ भन्ने जानकारी छैन।
अब हामीले त अरू के गर्ने हो र, अब त अरू त केही जानिएको छैन।
उहाँहरूलाई ठग्ने एउटा चाहिँ बाटोको चाहिँ रहनेछ।
लाज नभएका नेताहरू रहेछन्, भोट माग्न चाहिँ आउँछन् तर रित्तै हात आउँछन्।
हामीलाई घोषणापत्र नल्याई आउनेले हेप्न खोजेको होला, तर हामी देखाउँछौँ।
समयको पाबन्दीले पनि हुनसक्छ जस्तो लाग्छ मलाई।
के गर्छु भन्ने त एउटा घोषणापत्र त चाहियो नि।
त्यही भोट माग्नु मात्रै आयो भने त किन भोट दिनु?
कार्ययोजना सहित हिँड्न अगाडि बढेदेखि चाहिँ मलाई राम्रो हुन्छ।
सचेत नागरिक भएको कारणले त्यो त हामीले भन्नु नै पर्यो।
भोट मागेर चुनाव जित्न पाए हुन्थ्यो भन्ने मानसिकता मात्रै उनीहरूमा चाहिँ देखिन्छ।
जीवन मान्छेको त खास त्यस्तो राम्रो के गर्ला जस्तो मलाई लाग्दैन।
बिना पढे लेखेको नेताहरूको कारणले गर्दा त्यसरी चाहिँ आफ्नो एजेन्डा चाहिँ प्रस्तुत गर्न सकेका छैन।
सत्ता गठबन्धनका शीर्ष नेताहरूले संविधान र गणतन्त्रको रक्षाका लागि गठबन्धनका उम्मेद्वारलाई जिताउनु पर्ने बताएका छन्। कैलालीको धनगढीमा आयोजित संयुक्त प्रशिक्षण भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले निर्वाचनपछि पनि गठबन्धनकै सरकार बन्ने बताए। उनले टिकट नपाएकालाई अन्य अवसर दिने आश्वासन दिए।
हामी सधैँ पछाडि परेको हुनाले अब आफ्नै शासन व्यवस्था आफ्नै व्यवस्था गर्न पाउनु भएर सुदूरपश्चिममा त अझ पनि जरुरी छ सङ्घीय शासन प्रणाली, जसमा चाहिँ आफ्नै यहाँको मुख्यमन्त्री हुन्छ, आफ्नै मन्त्रीहरू हुन्छन्, आफ्नै यहाँको भेषभाषा लगायत हामी बनाउन सक्छौँ। त्यसमा नै बढी सुदूरपश्चिमको लागि सङ्घीयता अझ बढी जरुरी छ।
कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि गठबन्धनले नै लोकतन्त्रको रक्षा गर्ने बताए।
परिवर्तनको रक्षा गर्नको निम्ति आर्थिक क्रान्ति अनिवार्य छ। त्यसकारण गठबन्धनको आउने सरकारले आर्थिक विकास र समृद्धिलाई पहिलो योजना र अभियानको रूपमा अगाडि बढाउनेछ।
राखेर जसरी पनि सत्तामा पुगौँ, एकाधिकार लादौँ, निरङ्कुश सत्तालाई अगाडि बढाउँ, यही उद्देश्य राखेर त्यो अर्को गठबन्धन बनेको छ।
भेलामा सुदूरपश्चिम प्रदेशका सबै जिल्लाका उम्मेद्वार तथा नेता सहभागी थिए। त्यसैगरी सुर्खेतमा आयोजित भेलामा नेताहरूले स्थायी सरकारका लागि गठबन्धन गरिएको भन्दै परिवर्तनका संवाहक शक्ति एक भएर निर्वाचनमा होमिएको बताए। उनीहरूले गठबन्धन मङ्सिरसम्म मात्र नभएर लामो समयसम्म कायम रहने बताए। बागी र स्वतन्त्रलाई सन्तुष्ट पार्न सके कर्णालीमा गठबन्धनको जित निश्चित हुने उनीहरूको दावी छ।
मङ्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनमा काठमाडौं 4मा हुने प्रतिस्पर्धालाई लिएर राजनैतिक तहमा धेरैको चासो छ। भावी प्रधानमन्त्रीमा दावी गरिएका कंग्रेस महामन्त्री गगन थापा र एमालेका प्रभावशाली नेता राजन भट्टराई दोस्रो पटक चुनावी मैदानमा उत्रिँदैछन्। कुल 31 उम्मेद्वार रहेको यो क्षेत्रमा अन्य दल र स्वतन्त्रले पनि ठूला दलका उम्मेद्वारलाई चुनौती दिएका छन्।
काठमाडौँ क्षेत्र नम्बर 4बाट यसअघि नै दुई पटक निर्वाचित कांग्रेस महामन्त्री गगन थापा सत्ता गठबन्धनको तर्फबाट चुनावी प्रतिस्पर्धामा छन्। अघिल्लो चुनावमा उनीसँगै पराजित एमाले विदेश विभाग प्रमुख राजन भट्टराई यसपालि पनि मैदानमा छन्। विद्यार्थी राजनीतिबाट उदाएर पार्टीको केन्द्रीय सदस्य हुँदै 14औं महाधिवेशनबाट महामन्त्री बनेका गगन थापा चौथो पटक संसद प्रवेश गर्न चुनावी प्रतिस्पर्धामा छन्। उनले आफूलाई प्रधानमन्त्रीको दावेदारको रूपमा समेत उभ्याएका छन्।
मैले खालि मतदाताले यति कुरा भनेको छु, तपाईँहरूको माया प्रेमले सगरमाथाको आधार शिविरसम्म पुगेको छु। सगरमाथाको चुचुरो चढ्ने आँट पनि छ, योजना पनि छ, चुचुरोमा पुगेर के गर्ने भन्ने तयारी पनि गरेको छु, सामग्री पनि जुटाएको छु। तर एउटा पुस चाहिएको छ, एउटा बल चाहिएको छ। अलिकति थोरै बल पुर्याइदिनु भयो भने त्यहाँ पुग्छु। त्यहाँ पुर्याउनु नपुर्याउनु तपाईँहरूको हातमा छ।
एमालेबाट उम्मेद्वार बनेका राजन भट्टराई परराष्ट्र जानकारका रूपमा परिचित छन्। उनी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा परराष्ट्र सल्लाहकार भएर काम गरेका थिए। अध्यक्ष केपी शर्मा ओली निकट भट्टराई पार्टीको आन्तरिक राजनीतिमा पनि प्रभावशाली मानिन्छन्। अघिल्लो चुनावमा बेहोरेको नतिजा उल्ट्याउने उनको योजना छ।
समस्याबाट जनता आहत छन्। आहत भएका जनतालाई पहिला उनीहरूले त्यसको समाधान खोज्छ। त्यो समाधान सँगै अनि उनीहरूले राष्ट्रिय मुद्दामा पनि, राष्ट्रियताका मुद्दामा नेपाली जनताले नेपाल राष्ट्रको संरक्षण गर्नका लागि गर्नेछ मेरो प्रतिनिधिले भनेर पठाएका हुन्छ। पार्टी पार्टीको बिचको कुरा हो यो। नेकपा एमाले र नेपाली कङ्ग्रेसको विषयमा आधारभूत रूपमा प्रतिस्पर्धा हो।
दलका 17 र स्वतन्त्र 14 गरी 31 उम्मेद्वार रहेको काठमाडौँ 4मा कांग्रेस र एमाले बीच मुख्य प्रतिस्पर्धा हुन सक्छ। त्यसो त ठूला दलका उम्मेद्वारलाई स्वतन्त्र र राप्रपाका ठाकुर मोहन श्रेष्ठले चुनौती दिँदैछन्।
सांसदहरूले नीति नियमहरू बनाउने राष्ट्रको जगमा उभिएर प्रजातन्त्रवादी हो कि कम्युनिस्टवादी हो कि राष्ट्रवादी हो भन्ने कुराहरू मुखले होइन, व्यवहारमा लागू गर्नुपर्छ भनेर आएका छौँ।
चुनाव जितेर भोलि मन्त्री भएर गर्ने भन्ने होइन, जनताले मलाई भोट दिए पनि नदिए पनि, जिते पनि नदिए पनि म आज जनताको सेवक भएर बसेको छु।
नक्साल, मैतीदेवी, गौशाला, चाबहिल, कपन हुँदै बुढानीलकण्ठको केही क्षेत्र समेटिएको काठमाडौँ 4मा डुबान समस्या र पूर्वाधार, पर्यटन र विकास चुनावी मुद्दा हुन्।
के चाहन्छौँ भने अब के परिवर्तन होस्, जनताले पनि महसुस होस् कि यो नेताले चाहिँ केही गरेछ भन्ने के।
क्षेत्र नम्बर 4 मा चाहिँ पर्यटनको एकदम धेरै नै विकास गर्ने ठाउँहरू छन्, त्यसको लागि चाहिँ नि नीतिहरू चाहिँ त्यही अनुसार बनाइदियोस्।
काठमाडौं 4मा 36,277 महिला सहित 69,752 मतदाता छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा अर्घाखाँचीमा रोचक प्रतिस्पर्धा हुने देखिएको छ। 2064मा छुट्टा छुट्टै निर्वाचन क्षेत्रबाट संविधान सभा सदस्य बनेका एमाले केन्द्रीय सचिव टोपबहादुर रायमाझी र नेपाली कंग्रेसकी केन्द्रीय सदस्य पुष्पा भुसाल 15 वर्षपछि एउटै निर्वाचन क्षेत्रमा चुनावी प्रतिस्पर्धामा छन्।
2064 सालदेखि निरन्तर 3 पटकसम्म चुनाव जितेका टोपबहादुर रायमाझी र 64मा प्रत्यक्ष तथा 74मा समानुपातिक गरी दुई पटक सांसद बनेकी पुष्पा भुसाल बीचको चुनावी प्रतिस्पर्धा अर्घाखाँचीमा निकै रोचक रहेको छ। दुवै उम्मेद्वारले पुरानै योजना, शिक्षा, स्वास्थ्य, कृषि र सडकलाई प्राथमिकतामा राखेको बताउँदै आएका छन्।
मलाई चाहिँ विकास प्रेमी नेताको रूपमा भनिरहेछन्। त्यस कारणले यो चाहिँ कार्यक्रमहरूलाई सबै पूर्वाधार विकास, आर्थिक विकास।
अर्घाखाँचीवासीहरू आफ्नो स्वास्थ्यको उपचारको लागि बुटोल र काठमाडौँ जान नपरोस् र अर्घाखाँची जिल्लाको अस्पतालको स्तर उन्नति हाम्रो प्राथमिकतामा रहेको छ।
अर्घाखाँचीको प्रदेश क र प्रदेश खमा भने सत्ता गठबन्धनमा नयाँ र एमाले पुरानै अनुहारका नेतालाई उम्मेद्वार बनाएका छन्। गठबन्धनका तर्फबाट प्रदेश कमा राष्ट्रिय जनमोर्चाका सागर केसी, प्रदेश खमा नेपाली काङ्ग्रेसका कमल प्रसाद भुसाल उम्मेद्वार छन्। यसैगरी एमालेका तर्फबाट प्रदेश कमा चेतनारायण आचार्य र प्रदेश खमा रामजी प्रसाद घिमिरे चुनावी मैदानमा छन्।
यहाँका मुख्य सडकहरूलाई हामी चाहिँ कालोपत्रे गर्नेछौँ। त्यसै गरी कृषि क्षेत्रलाई व्यवसायीकरण गर्नेछौँ।
जिल्लालाई कसरी समृद्ध जिल्ला बनाउन सकिन्छ यसैमै केन्द्रीकृत भएर
वातावरणीय सडकहरूको व्यवस्थापन गर्ने, खानेपानी घर घरमा एक धारो एक घर एक धाराको व्यवस्था गर्ने।
साना दलले पनि नयाँ अनुहारलाई चुनावी मैदानमा उतारेका छन्। चुनावमा होमिएका गठबन्धन दल एमाले र साना दलहरूले अहिलेसम्म चुनावी एजेन्डा सार्वजनिक गरेका छैनन्। एकवटा प्रतिनिधि सभा र दुईवटा प्रदेश सभा रहेको अर्घाखाँचीमा 25 जना उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। कान्तिपुर समाचारका लागि रुद्रमणि भुसाल, अर्घाखाँची।
समाचारमा पुनः स्वागत छ। यो वर्षको दशैं बाँके र बर्दिया जस्ता तराईका जिल्लाका गरिबलाई होस् या पहाडी र हिमाली क्षेत्रका विपन्न वर्गलाई नै किन नहोस्, दशामा परिणत भयो। बाढी पहिरोमा कैयौंको ज्यान गयो भने तराईका जिल्लामा पाकेर भित्याउने बेलामा खेत सहितको धान बगेर नष्ट भयो। विपत्ति झेल्दै दशैंका 10 दिन काटेका गरिबको घर आँगनमा तिहार आइपुगेको छ। तर घर खेतको अनाज डुबेर नष्ट भएका बेला कैयौं बासिन्दाको घरमा तिहारमा खाने अन्न समेत छैन।
राप्ती नदीको बाढी पसेर पुरै जलमग्न भएको बाँकेको यो टिकुलीपुर बस्तीका धेरै बासिन्दालाई दशैं दशा साबित भयो। फेरि तिहार आइपुग्यो। बस्ने घर ओभाएका छैनन्, खाने अन्नको जोहो गर्न सकेका छैनन्। संकट नै संकट लिएर आएको दशैं तिहार यहाँका बासिन्दाका लागि खल्लो साबित भएको छ।
अहिले त बस्न अहिले हामी म अझै ससुराली कहाँ बसेको थिएँ, अहिले 2-3 दिन भयो घर गएको छु। अनि एउटा सानो सानो भैँसी बस्ने जस्तो घर छ।
पानी भरेको छ, सबै खाना बनाउनको छैन ठाउँ।
यस्तै अवस्थामा छिन् बर्दिया टेसनपुरकी सुखिया थारू पनि। जङ्गल छेउको यो छाप्रो अझै हिलाम्मे छ। दशैंमा वर्षासँगै आएको बाढी पसेर भिजेको चुलो ओभाएको छैन। के खाने, कहाँ पकाउने, उनी सङ्कटमा छिन्। यस्तो अवस्थामा यहाँका बासिन्दाको घरमा खाने अन्न त परै जाओस्, दियो बाल्ने तेल समेत छैन।
खाना पुग्दैन, छोराछोरी सानसाना छन् अनि यति जग्गामा पनि भवन घर बनाइसके।
मनाउनु पर्छ जसरी पनि, अब के गर्ने त, अब काम गरेर पनि अलिकति काम गरेर ल्याएर पनि मनाउनु पर्यो, आफ्नो बाध्यताले काम गर्नु पर्यो सर।
बाँकेमा मात्रै बाढी र डुबानबाट 6000 बासिन्दा प्रभावित भएका छन्। उनीहरूमध्ये कतिपयको घर समेत भत्किएको छ।
यस्तो बेला आँगनमै आएको तिहारमा समेत प्रतिनिधि तथा प्रदेशसभा सदस्यका उम्मेद्वार र ठूला साना सबै पार्टीका नेताहरू पीडितहरूको व्यवस्थापनतिर नलागी झुटो आश्वासन दिएर भोट माग्न भने पछि परेका छैनन्।
3092 घर परिवारले चाहिँ नि अहिले 15,000का दरले पाएका छन् र त्यसले केही समयको लागि उनीहरूलाई व्यवस्थापन गर्न त्यसबाट सहज हुन्छ।
विपत्तिमा परेका जनतासँग नेताहरूले भोट माग्ने मात्र नभई उनीहरूको दैनिकी कसरी चलिरहेको छ भन्नेतर्फ पनि ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके।
तराई मधेसमा बाढी र डुबानले मात्र होइन, मौसमी फेरबदलको नकारात्मक प्रभाव पहाडी र हिमाली क्षेत्रको खाद्यान्न उत्पादन समेत परेको छ। विश्वका विभिन्न मुलुकले जलवायु परिवर्तनसँग सामना गर्न सक्ने खेती पद्धतिको विकास गरे पनि हामी भने अझैसम्म पछि नै छौँ। यसले आउँदा दिनमा खाद्य सुरक्षा कायम गर्न चुनौती हुने देखिन्छ।
सल्यानको शारदा नगरपालिकाका मङ्गलबहादुर अधिकारीले 5 रोपनी खेतमा लगाएको धान भित्र्याउनै पाएनन्। बाढीले धानसहितको खेत नै बगाइदियो। छत्रेश्वरी राणा गाउँकी मुना राणाको पीडा पनि यस्तै छ। 25 मुरी धान फल्ने खेत बाढीले बगाएको छ। जलवायु परिवर्तनका कारण हुने अस्वाभाविक वर्षाका कारण मङ्गल र मुना जस्ता कैयौँ किसान समस्यामा छन्।
हेर, हामीलाई साह्रै वर्ष हामी साह्रै मर्कामा छौँ, परिवारहरू त्यत्तिकै चिन्तितमा छन् र आफू पनि त्यत्तिकै। अब के गर्ने?
5 रोपनी खेत खोलाले बगाइदियो। अब हामीले अन्तबाट खान आउने केही पनि छैन, यहीबाट गुजारा चलाइरहेको थियौँ। अब त यो बगाइदिइसक्यो, अब के गर्ने?
धानमा मात्र होइन, जलवायु परिवर्तनको असर तराईदेखि हिमाली जिल्लाका रैथाने बालीमा समेत परेको छ। कोदो, फापर जस्ता बाली पनि बेमौसमी वर्षाका कारण सप्रिन सकेको छैन। यसले उत्पादन घट्ने मात्र नभई खाद्य सुरक्षामा चुनौती थपिएको छ।
धान काटिरहेको के अरे कोदो फापर काटिरहेको त्यो खेतमै झर्ने स्थिति बन्यो हैन, चिनुहरूको स्थिति त्यस्तै बन्यो भनेदेखि नै त्यसैले अहिले सबैभन्दा ठुलो मर्का किसानहरूलाई परेको छ।
सरकारी तथ्याङ्क अनुसार मौसम पूर्वको जानकारी नहुँदा वर्षमा 1,50,000 भन्दा बढी खेतीयोग्य जमिन बाँझो रहने गरेको छ। 30 बढी जिल्ला खाद्य असुरक्षित छन्। बाढी र पहिरोले विस्थापित हुने बढ्दैछन्। औसतमा वर्षेनी करिब 3 लाख टन खाद्यान्न नाश हुने गरेको छ। यति हुँदा पनि जलवायु परिवर्तनसँग जुझ्न सक्ने खेती प्रणालीमा हामी तलै छौँ। नेपाल कृषि अनुसन्धान परिषदले डुबान र सुक्खा सहन सक्ने केही धान र मकैका जात त विकास गरेको छ, तर ती पनि किसानसम्म पुग्न सकेका छैनन्।
सुक्खामा हुने धानहरू पनि छन्, सुक्खा सिरिजका धानहरू छन् बाढी हुँदाखेरि, त्यस्तै मकैका जातहरू पनि छन् होइन। अब पश्चिममा कम पानी पर्छ भनेर देउती लगायतका चाहिँ जातहरू छन्। जे जति विकास भएको छ त्यसलाई किसान कहाँ पनि पुर्याउन सकेका छैन कि। अब यो प्रसारको म्यान्डेट चाहिँ स्थानीय तहमा गएको छ कि अहिले।
जलवायुको मुद्दासँग पनि जुझ्नुपर्नेछ, अनुकूलता ल्याउनु पर्नेछ र हाम्रो खाद्य सुरक्षाको कुरा पनि उठाउनु पर्नेछ, जुन भनेको चाहिँ उत्पादन बढाउनु पर्नेछ।
संयुक्त राष्ट्रसङ्घ लगायत सरोकारवाला निकायले जलवायु परिवर्तनबाट सिर्जित समस्याका कारण नेपाल जस्ता अल्पविकसित देश खाद्य सुरक्षाको जोखिममा रहेको चेतावनी दिइरहेका छन्। तर यसतर्फ भने सरकारले ध्यानै दिएको छैन। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चुनावको खर्च विवरण बुझाउन अटेर गर्ने प्रवृत्तिलाई के भन्ने? ए कानुनको उपेक्षा, बी अपारदर्शी सोच र सी आयोगकै कमजोरी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कानुनको उपेक्षामा 41%, बी अपारदर्शी सोचमा 32% र सी आयोगकै कमजोरीमा 27%। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, बाढी पहिरो पीडितले समयमै राहत पाउन किन नसकेका होलान्? ए सरकारी उपेक्षा, बी दबाव नपुगेर र सी स्रोतको अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
टुकुचालाई भूमिगत गर्न बनाइएका संरचना पुरातात्विक रहेको पुरातत्व विभागले पुष्टि गरेको छ। पुरातात्विक भास्कर ग्यावालीको नेतृत्वमा पुरातत्वविद भास्कर ग्यावालीको नेतृत्वमा भएको अध्ययनले यसलाई संरक्षण गर्नुपर्ने निष्कर्ष निकालेको छ। प्रतिवेदनमा महानगरले डोजर चलाएर निकालेको संरचना 100 वर्षभन्दा पुरानो भएको उल्लेख गरेको छ। अध्ययनमा इँटासँगै सुर्की चुना प्रयोग गरेर सुरुङ निर्माण भएको पाइएको छ।
प्राचीन स्मारक संरक्षण ऐन 2013 अनुसार यस्ता पुरातात्विक सम्पदा भत्काउन तथा बिगार्न पाइँदैन। काठमाडौँ महानगरपालिकाले सार्वजनिक क्षेत्रको अतिक्रमण हटाउने क्रममा टुकुचालाई भूमिगत गर्न बनाइएको सुरुङमाथि डोजर चलाएको थियो। उक्त संरचना पुरातात्विक पुष्टि भएसँगै संरक्षण गर्नुपर्ने भएको छ। पुरातत्व विभागले तिहारपछि यसबारे काठमाडौँ महानगरपालिकालाई औपचारिक जानकारी गराउने बताएको छ।
अर्थ र विकास।
तिहार सुरु भइसकेको छ। सबैतिर झिलिमिली छ। बजारमा तिहारका लागि सामान किन्नेको घुइँचो लागेको छ, तर बजार भाउ आकाशिएको उपभोक्ताको गुनासो छ।
तिहारका लागि आवश्यक सामानहरूले बजार झकिझकाउँछ। ग्राहक तथा व्यवसायीलाई यति बेला सामान किन्न र बेच्न भ्याइ नभ्याइ छ।
यो पालिमा चाहिँ यस्तो मसला पहिला यस्तो 250मा पाउँथ्यो, अहिले यो पाला 100-150 रुपियाँ बढ्यो।
चाडपर्वको समयमा महँगी बढेको छ। बजारको अनुगमन नहुँदा मूल्यमा एकरूपता छैन।
चहल पहल त धेरै छ, तर व्यापार पसलहरूमा व्यापार चाहिँ धेरै कम छ होइन। एक त मान्छेको इन्कम पनि छैन, अहिले आर्थिक अवस्था धेरै मान्छेहरू धेरै कमी कमजोरी भएछ। फोहोरको लकडाउनको देखि नै धेरै धेरै भएछ।
किन्नै पर्यो, महँगो भए पनि पूजा गर्नै पर्यो, गरिरहेको बानी गर्नै मन लाग्छ।
सांस्कृतिक पर्व तिहार लक्षित पसलमा ग्राहकको चाप देखिन्छ। बजार भने अझै व्यवस्थित हुन नसकेको कतिपयको टिप्पणी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ अस्मिता पराजुली, काठमाडौँ।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रतिभा पहिचानको आधार मानिएको राष्ट्रिय खेलकुद प्रतियोगिताको नवौं संस्करणमा केही आशा लाग्दा खेलाडी उदाएका छन्। यसपटक एथलेटिक्स र पौडीमा नयाँ स्टार खेलाडी देखिए भने विभागीय टिम आर्मी लगातार तेस्रो पटक टिम च्याम्पियन बन्यो।
एथलेटिक्सका जयरानी थारू र निशा चौधरी नवौं राष्ट्रिय खेलकुदबाट आशा लाग्दा प्रतिभाका रूपमा उदाए। जयरानीले 2 कीर्तिमानसहित 3 स्वर्ण जितिन्। यो सँगै उनलाई नेपाली एथलेटिक्समा केसरी चौधरीको विकल्पको रूपमा हेर्न थालिएको छ। यस्तै पौडी स्टार गौरिका सिंहले अस्वस्थ भएर 4 इभेन्ट छाड्दा डुवाना लामाले 9 स्वर्ण र 1 रजत जितिन्। पहिलो पटक प्रतियोगितामा सहभागी एल्सी सापकोटा डङ्गोलले पनि पौडीमा राम्रो छाप छोडिन्। गौरिकाका भाइ सौरिन सिंहको आगमनले पौडीको माहौलमा रोचकता थप्यो।
सरप्राइज, म त्यति गोल्ड पाउने थाहा थिएन एन्ड सो I'm happy. मलाई त एकदम खुसी लाग्यो। अब लेभल अफ स्विमिङ नेपालमा त झन् झन् राम्रो भएको छ। अब ओभर the next कति वर्ष वर्ष हामीलाई टुवाना कस्तो राम्रो स्विमिङ गर्छ, अब एनआरएन टिम पनि आइरहेको छ, एलेक्स, नासिर, रायनहरू सबैजना यस्तो राम्ररी खेलेको, हामी झन् ठुलो सर्ट छ त्यो साउथ एसियन गेम्समा, अनि माइलस्टोन त साउथ एसियन गेम्समा जित्ने, अनि फेरि एसियन गेम्समा, अनि वर्ल्ड्स अनि ओलम्पिक्स बिस्तारै हुन्छ, तर यति धेरै आएको त मलाई एकदम खुसी लाग्छ।
सन्तोषी श्रेष्ठ, सोमबहादुर कुमार लगायतले आफ्नो स्टारडम कायमै राखे। ट्र्याक एन्ड फिल्डमा गोपीचन्द्र पार्कीको प्रभाव कम भइरहेको अवस्थामा उनकै भाइ शिवराज पार्कीको उदय भयो। बिन्द्रा धानके श्रेष्ठ देसारले महिलातर्फ र अनिसा थापा मगरले पुरुषतर्फ म्याराथनमा स्वर्ण जिते। टेबल टेनिसमा नविता श्रेष्ठ, म्याराथनमा बिन्द्रा श्रेष्ठ, ज्याभलिन थ्रोमा चन्द्रकला लामगादे सहितका आमा खेलाडीको प्रदर्शनले सकारात्मक सन्देश प्रवाह गर्यो।
लङ जम्पमा चाहिँ सोचेको थिएन यस्तो राम्रो र कीर्तिमान हुन पनि सक्छु भनेर, अनि एकदमै खुसीको क्षण भयो भनौँ। अब आफूले नसोचेको कुरा पुरा गरे।
ब्याडमिन्टनको पुरुष सिंगलमा स्वर्ण जित्दै प्रिन्स दाहालले आफूलाई नम्बर 1 प्रमाणित त गरे, तर सिनियर खेलाडीसँग खेल्न नपाएकोमा गुनासो कायमै रह्यो। 172 स्वर्णसहित मेडलमा आर्मीले लगातार वर्चस्व जमाउन सफल भयो। सातौं र आठौंमा समेत टिम च्याम्पियन बनेको आर्मीले नवौंमा 3 वर्षे रनिङ सिल्ड उठायो। 397 मध्ये विभागीय टिमले 298 स्वर्ण जिते। 540 इभेन्टको फाइनल विभागीय टिमकै खेलाडीले खेले, जसले जति पदक जिते पनि फुटबलमा च्याम्पियन बन्नुले विशेष अर्थ राख्छ। अन्तिम दिन टिम गेम भलिबल तथा महिला र पुरुष फुटबलमा स्वर्ण जित्दै एपीएफले प्रतिष्ठाको लडाईँमा बाजी मार्यो। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट।
नाबालिगमाथि बलात्कार गरेको आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेलाई थप 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। प्रहरीले अनुसन्धान नसकिएको भन्दै थप समय मागेपछि अदालतले चौथो पटक समय दिएको हो। यसअघि तेस्रो पटक 4 दिनको म्याद थप गर्दै अदालतले प्रतिवेदनसहित उपस्थितिका लागि आदेश दिएको थियो। त्यसको अवधि हिजो सकिएको हो। सन्दीप विरुद्ध मुद्दा भने तिहारपछि मात्र दर्ता हुने भएको छ। प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएपछि सरकारी वकिलको कार्यालयले मुद्दा दर्ता गर्ने र त्यसपछि थुनछेकको बहस सुरु हुनेछ। 20 असोजमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका उनीमाथि प्रहरीले 20 असोजबाटै गणना हुने गरी पहिलो पटक 24 असोजमा 7 दिन, दोस्रो पटक 27 असोजमा 5 दिनको म्याद थप गरेको थियो। सन्दीप विरुद्ध भदौ 21मा गौशाला प्रहरी वृत्तमा जाहेरी परेको हो। त्यतिबेला विदेशी लिग खेल्न गएका सन्दीप 20 असोजमा आत्मसमर्पण गर्ने भन्दै नेपाल फर्किएका हुन्। खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।